Hi everyone, welcome back to my channel once again. Real सुमीमा तपाईँहरूलाई स्वागत छ। अहिले अब जुन चाहिँ हाम्रो वर्ल्डको सिचुएसन भइरहेको छ कोरोना भाइरसले गर्दाखेरि, अनि जुन प्रकारको त्यो डर मनमा बसेको छ होइन, त्यो सबै अहिले everyone is very much aware of this, and अहिले सोसियल मिडियामा पनि त्यही सब कुराको मात्रै चर्चा भइरहेको छ। सो मलाई पनि लाग्यो कि अलिकति है, अब मेरो point of view, it's not my point of view, तर अलिकति मलाई पनि भन्नु मन पऱ्यो कतिवटा कुराहरू, जसमा चाहिँ अब हामी चाहिँ अब अहिले सिलगढीमा छौँ होइन, जो चाहिँ अब बेङ्गल, वेस्ट बेङ्गलमा, कलकत्तामा पनि एउटा पोजिटिभ आइसक्यो भन्दै थियो। So it's not because of हाम्रो यो पर्टिकुलर प्लेसको लागि मैले भनेको होइन, तर हुन्छ नि कि अलिकति केयरफुल हुनु पऱ्यो। जस्तो कि अहिले हामी अब बजारहरू जाँदाखेरि पनि मास्कहरू लगाएर गएको थियौँ, तर त्यहाँ कति देख्यौँ ग्यादरिङ भइरहेको होइन। त्यहाँ हामीलाई अलरेडी कति अब social media, through social media कति हामीले मेसेज पाउँदैछौँ कि we have to be very careful, we have to be very careful भनेर। अन्त we have to respect the, like हुन्छ नि, त्यो जुन हामीलाई सजेस्ट गर्दैछ कि केयरफुल बस्नु भनेर, घरमै बस्नु भनेर। घरमा अलिक दिन बस्दाखेरि केही नराम्रो त हुने होइन, होइन? अन्त घरमा बसेर केही राम्रो हुन्छ भने त हामी सबैजना मिलेर सबैले एकअर्कालाई सहयोग गर्नुपर्ने हो। ग्यादरिङ जस्तो कि सोसियल होइन, जुन चाहिँ त्यो ग्यादरिङबाट चाहिँ अलिकति टाढो बस्नु भनिरहेको छ, so we have to respect that. अन्त त्यस्तो अब अलिकति हामीले केयरफुली अलिकति अब जुन प्रकारको यो डिसिजनहरू, जस्तो जुन प्रकारको मेसेज हामीले पाइरहेको छु, यदि हामीले अलिकति विथ रिस्पेक्ट हामीले यदि त्यो सब चिजहरूलाई मेन्टेन गऱ्यो भने सायद हामी होइन, अब यो जति पनि अब यो क्रुसियल टाइमबाट चाहिँ हामी नर्मली अब राम्रो हुनु सक्छ होला होइन। We hope for the best, pray for everyone. अनि अहिले सबैभन्दा पनि इम्पोर्टेन्ट चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब मलाई नानी छ सानो, अन्त धेरै मान्छेहरूलाई पनि आफ्नो आफ्नो फ्यामिली it's very important सबैलाई, सबैको लागि। अहिले सबैजना चाहिँ आफ्नो आफ्नो फ्यामिलीको लागि चिन्तित छ, आफ्नो शरीरको लागि पनि चिन्तित छ। सो लाइक हामीले यो त्यो टेन्स्ड भएर चाहिँ बस्नु चाहिँ भएन होइन। We have to do all activities whatever we do होइन, एभ्री डेको त्यो गरेको चाहिँ राम्रै हो। अनि जति सक्दो एन्ड माहौल अब होइन, घरमा खुसी होइन, ह्याप्पी फ्यामिली मजाले बस्यो एकअर्कासँग, त्यो which is like हुन्छ नि, क्वालिटी टाइम बिताउनु पाइरहेको छ, ब्लेस्ड हो। सबैजनाले यस्तो मौका पाउँदैन होइन। अहिले जुन चाहिँ सिचुएसन भइरहेको छ, हामीले चाहिँ क्वालिटी टाइम बिताउनु पाइरहेको छ, राम्रो हो त्यो सबै होइन। अन्त जसमा चाहिँ अलिकति अब हुन्छ नि, अब केयरफुल बस्यो भने चाहिँ हामीले फाइट गर्नु सक्छ यो कोरोना भाइरसलाई पनि होइन। अब यो संसारमा यो अब कस्तो उथुल पुथुल बनाइदिइरहेको छ यो कोरोना भाइरसले। सो I think अलिकति केयरफुल सबैजना बसिदियो भने चाहिँ राम्रो हुन्छ होला, छिटोभन्दा छिटो रिकभर भइहाल्छ होला, छिटोभन्दा छिटो राम्रो खबर सुन्नु पाइहाल्छ होला। सो या गाइस, यति नै हो होइन। अब हामी चाहिँ के गर्नु सक्छ भन्दाखेरि चाहिँ just we have to pray for everyone जो सर्भाइभ गर्दैछ, जसलाई यो कोरोना भाइरस भएको छ, तिनीहरूलाई छिटो स्पिडी रिकभर होस् होइन। यो जुन चाहिँ अब भ्याक्सिनेसन अमेरिकाबाट जुन चाहिँ भ्याक्सिनेसन त्यो डिस्कभर भएको छ, त्योले काम गरोस् होइन। लाइक हुन्छ नि कि छिटोभन्दा छिटो चाहिँ अब वर्ल्ड होइन, सबै राम्रो होस्, सेफ होस्। So yeah, that is what I just want to tell to everyone होइन। यो होइन कि अहिले न त जातपात, अर्को जात अर्को जात होइन, जातपात भयो, रिलिजियन डिफ्रेन्ट डिफ्रेन्ट, यो सबै छोडेर चाहिँ हामीले सिर्फ यसमा फोकस गर्नुपर्छ कि हामी सबै एक हो। हामी सबैजनाले चाहिँ we have to fight this, like हुन्छ नि, कोरोना भाइरस सबैजना मिलेर स्ट्रङली हामीले चाहिँ भगवान्को कृपाले होइन, कम्प्लिटली राम्रो होस् सबैजना, जो पनि हस्पिटलाइज भइरहेको छ, आइसोलेसनमा जति पनि छ पेसेन्टहरू, स्पेसली डक्टर नर्सहरूलाई सल्युट मेरोबाट। तिनीहरूलाई चाहिँ एकदम मेरोबाट हार्दिक, मतलब हुन्छ नि, तपाईँहरूलाई चाहिँ रिस्पेक्ट, पुरै धेरैभन्दा धेरै रिस्पेक्ट टु एभ्री हस्पिटलको स्टाफलाई, जसले चाहिँ आफ्नो ज्यानको परवाह नगरी आफ्नो पेसेन्टहरूलाई हेरिरहेको छ, होइन? Excuse me. अन्त त्यति नै हो। यो कोरोना भाइरस चाहिँ छिटोभन्दा छिटो चाहिँ यो संसारबाट चाहिँ क्योर भइहालोस्, सबैजनालाई सेफ फिल होस्, इन एन्ड आउट जस्तो पहिला थियो नर्मल छिटो भइहालोस्, होइन? त्यही प्रे गर्दैछु। अनि सबै वर्ल्डको सबैजना जति पनि कोरोना भाइरसबाट स्ट्रगल गर्दैछ, तिनीहरूको लागि एकदम हाम्रो प्रार्थनामा, प्रेयर्समा हामी मतलब हामीलाई गरिदिइरहेको छ, छिटो रिकभर होस् भनेर। So that's it for now. Thank you.